सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12, एकाइ 1, पाठ 1। शीर्षक: सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। अभ्यास। क. जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू के कस्ता छन्? जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू यी हुन्। 1. व्यावहारिक जीवन कौशल, जस्तै बजेट बनाउने, बचत गर्ने, कर भुक्तानी, घर व्यवस्थापन, समय प्रबन्धन आदि। 2. व्यक्तिगत विकास सम्बन्धी कौशल, आत्मविश्वास, निर्णय क्षमता, समस्या समाधान, तनाव व्यवस्थापन, लक्ष्य निर्धारण आदि। 3. सामाजिक र अन्तर्वैयक्तिक कौशल, सञ्चार कौशल, सहकार्य, सहानुभूति, दबावमा सही निर्णय गर्ने क्षमता, द्वन्द्व समाधान आदि। 4. स्वास्थ्य सम्बन्धी ज्ञान, स्वच्छता, यौन शिक्षा, मानसिक स्वास्थ्य, पोषण, नशाको दुरुपयोगबाट जोगिने उपायहरू आदि। 5. रोजगारी सम्बन्धी कौशल, रोजगारीका अवसरहरू, सिफारिस पत्र लेख्ने, इन्टरभ्यू दिने, प्रारम्भिक व्यवसाय सुरु गर्ने ज्ञान आदि। 6. नागरिक दायित्व सम्बन्धी ज्ञान, मतदाता हक, सामाजिक समस्या समाधानमा भूमिका, कानुनी जानकारी आदि। ख. जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू के के हुन्? जीवनोपयोगी सिप अन्तर्गत पर्ने मुख्य क्षेत्रहरू यी हुन्। 1. सञ्चार कौशल, प्रभावकारी रूपमा बोल्ने, सुन्ने, बुझ्ने र आफ्नो भावना तथा विचारहरू अभिव्यक्त गर्ने सिप। 2. निर्णय निर्माण र समस्या समाधान कौशल, समस्याहरूको विश्लेषण गरी तार्किक र प्रभावकारी निर्णयहरू गर्ने सिप। 3. सृजनात्मक र विश्लेषणात्मक चिन्तन कौशल, नयाँ विचारहरू विकास गर्ने, समालोचनात्मक रूपमा सोच्ने र विभिन्न दृष्टिकोणहरूबाट विषयलाई हेर्ने सिप। 4. आत्मचेतना र सहानुभूति, आफ्नो भावना, मनोवृत्ति, मूल्यमान्यता र कमजोरीहरू बुझ्ने र अरूको भावनालाई सम्मान गर्ने सिप। 5. अन्तर्वैयक्तिक सम्बन्ध कौशल, अरूसँग राम्रो सम्बन्ध कायम राख्ने, दलगत कार्य गर्ने र द्वन्द्वहरू प्रबन्धन गर्ने सिप। 6. भावनात्मक तनाव व्यवस्थापन कौशल, आफ्नो भावनाहरूलाई चिन्ता, तनाव र क्रोधबाट सकारात्मक रूपमा व्यवस्थापन गर्ने सिप। ग. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर्सम्बन्धित छन्? सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा परस्पर अन्तर्सम्बन्धित छन्। तिनीहरूबीचको सम्बन्ध निम्नानुसार देखिन्छ। 1. विषयवस्तुको अन्तर्सम्बन्ध। सामाजिक अध्ययनले इतिहास, भूगोल, अर्थशास्त्र, राजनीति विज्ञान, नागरिकशास्त्र आदिबाट प्राप्त ज्ञान र अवधारणाहरू प्रदान गर्दछ। जीवनोपयोगी शिक्षाले यही ज्ञानलाई व्यावहारिक रूपमा प्रयोग गरी दैनिक जीवनका समस्याहरू समाधान गर्ने सिप सिकाउँछ। उदाहरणका लागि अर्थशास्त्रको ज्ञानले बजेट बनाउन सिकाउँदछ भने नागरिकशास्त्रको ज्ञानले नागरिक दायित्व बुझाउँदछ। 2. लक्ष्यको समानता। दुवैको उद्देश्य विद्यार्थीलाई सक्षम, जिम्मेवार र सचेत नागरिक बनाउनु हो। सामाजिक अध्ययनले समाज, संस्कृति र राष्ट्रको बारेमा ज्ञान दिएर तयार पार्दछ भने जीवनोपयोगी शिक्षाले त्यो ज्ञानलाई प्रयोगमा ल्याउने क्षमता विकास गराउँदछ। 3. शिक्षण विधिको समन्वय। सामाजिक अध्ययनका पाठहरूलाई जीवनोपयोगी शिक्षासँग जोडेर पढाउँदा विद्यार्थीले किताबी ज्ञान र वास्तविक जीवनबीचको सम्बन्ध बुझ्न सक्छन्। यसले शिक्षालाई अधिक रोचक, प्रासङ्गिक र व्यावहारिक बनाउँछ। 4. सामाजिक यथार्थतासँग जोड। सामाजिक अध्ययनले समाजमा रहेका समस्याहरू जस्तै गरिबी, असमानता, भ्रष्टाचार आदिको विश्लेषण गर्छ। जीवनोपयोगी शिक्षाले विद्यार्थीलाई यी समस्याहरूबाट जोगिने वा समाधान गर्ने व्यावहारिक सिपहरू सिकाउँछ। 5. नागरिक सक्षमताको विकास। दुवै विषयले विद्यार्थीमा सामाजिक र राजनीतिक चेतना, सहिष्णुता, लोकतान्त्रिक मूल्यमान्यता र सामाजिक दायित्वबोधको विकास गर्न मद्दत गर्छन्। ती सबै कुरा एक सक्रिय र उत्पादक नागरिक बन्नका लागि आवश्यक छन्। त्यसैले सामाजिक अध्ययनले के र किन को ज्ञान दिन्छ भने जीवनोपयोगी शिक्षाले कसरी को कौशल सिकाउँछ। यी दुवै एक अर्काका पूरक हुन् र एउटै सिक्काका दुई पट्टि जस्तै छन्। पाठ 2। शीर्षक: जीवनोपयोगी शिक्षा, जीवनोपयोगी शिक्षा र स्वास्थ्य जीवनशैली बीचको अन्तर्सम्बन्ध। अभ्यास। 1. पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पूर्वीय चिन्तन परम्परा भन्नाले एसियाका पूर्वी, दक्षिण पूर्वी र दक्षिणी भूभागमा उद्भव एवं विकास भएका दार्शनिक, धार्मिक, सांस्कृतिक र सामाजिक मूल्यमान्यताहरूको सम्मिश्रणलाई बुझिन्छ। यो चिन्तन परम्परा मुख्यतया हिन्दू, बौद्ध, जैन, किराँत, सिख, कन्फुसियस, ताओ आदि दर्शनहरूमा आधारित छ।
यसको केन्द्रीय विषय मानव जीवनमा नैतिकता, चरित्र निर्माण, सदाचार र आध्यात्मिक उन्नतिलाई महत्त्व दिनु हो। पूर्वीय चिन्तनमा समूहहित, अनुशासन, गुरुको भूमिका र परम्परागत मूल्यहरूप्रतिको अगाध श्रद्धा देखिन्छ। उदाहरणका लागि, यसमा जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीलाई धार्मिक र सांस्कृतिक संस्कारहरूसँग जोडेर हेरिन्छ। 2. पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पाश्चात्य चिन्तन परम्परा भन्नाले पश्चिमा संस्कृतिमा विकसित दार्शनिक र वैचारिक परम्परालाई बुझिन्छ, जसको मूल स्रोत प्राचीन ग्रीस, एथेन्स, रोम र जुडियो क्रिस्चियन परम्परा हो। यस परम्परामा सोक्रेट्स, प्लेटो, एरिस्टोटल जस्ता दार्शनिकहरूले विकास गरेका तार्किकता, विज्ञानवाद, व्यक्तिवाद, लोकतन्त्र र मानव अधिकार जस्ता विषयहरू केन्द्रीय भूमिका खेल्छन्। पाश्चात्य चिन्तनमा व्यक्तिको स्वतन्त्रता, रचनात्मकता, आलोचनात्मक चिन्तन र भौतिक उन्नतिलाई प्राथमिकता दिइन्छ। यसले शिक्षालाई विद्यार्थी केन्द्रित रूपमा संस्थागत गरी व्यावहारिक जीवनमा प्रयोग हुने सिपहरू, जस्तै समस्या समाधान, नेतृत्व विकास गर्न मद्दत गर्छ। 3. पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रहेको छ? नेपालले पूर्वीय चिन्तन परम्परामा धार्मिक, सांस्कृतिक र दार्शनिक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली संस्कृतिमा हिन्दू र बौद्ध दर्शनको गहिरो प्रभाव रहेको छ, जसले आध्यात्मिकता, योग, विपश्यना, सदाचार र प्रकृतिप्रतिको सम्मानलाई प्रोत्साहन गर्दछ। नेपालको सनातन परम्परा, जस्तै वैदिक शिक्षा, आयुर्वेद, जात्रा, चाडपर्वहरू र स्थानीय भाषाहरू मार्फत पूर्वीय मूल्यहरू, जस्तै अहिंसा, सहकार्य, समुदाय हित संरक्षण गरिएको छ। यसको अतिरिक्त नेपालले किराँत, बोन जस्ता स्वदेशी दर्शनहरू मार्फत पनि पूर्वीय चिन्तनलाई समृद्ध गरेको छ। नेपालको संविधानले पनि सनातन संस्कृतिहरूको संरक्षणलाई महत्त्व दिएर यस योगदानलाई औपचारिक रूप दिएको छ। सारांश: पूर्वीय चिन्तन नैतिकता, आध्यात्मिकता र समूहहितमा आधारित। पाश्चात्य चिन्तन तार्किकता, व्यक्तिवाद र विज्ञानमा केन्द्रित। नेपालको योगदान सनातन संस्कृति, स्वदेशी दर्शन र धार्मिक विविधता मार्फत पूर्वीय मूल्यहरूको संरक्षण र प्रसार। यी विषयहरू जीवनोपयोगी शिक्षासँग सिधा सम्बन्धित छन्, किनभने पूर्वीय चिन्तनले जीवनका लागि आवश्यक नैतिक र आध्यात्मिक सिपहरू, जबकि पाश्चात्य चिन्तनले व्यावहारिक र रोजगारीमूलक सिपहरू विकास गर्न मद्दत गर्दछ। नेपालको योगदानले यी दुवै परम्पराहरूको समन्वय गरी समग्र जीवनशैलीको विकासमा भूमिका खेलेको छ। हाम्रो च्यानल शिक्षार्थी सहयोगलाई सब्स्क्राइब गरिदिनुहोला। भेटौँ अर्को भिडियोमा। धन्यवाद।